अब दाजुले भन्नु, मेरो कान्छा भाइलाई धेरै पढाउँछु, ठुलो मान्छे बनाउँछु। बाबाले भन्छु, जेठा छोराले पढेन, अब कान्छा छोरालाई म धेरै पढाउने, धेरै राम्रो ठाउँमा काम लगाउने, धेरै पैसा कमाओस् भन्ने। तर सोचे जस्तो कहाँ हुँदो रहेछ र, सोचेको जस्तो कहाँ पुग्दो रहेछ र? दाजु र बाबाको सपनालाई पुर्याउन सकिनँ मैले। Thank you so much brother and sister, हजुरहरूले माया गरिदिनु भयो, आप लोग ने माया कर दिया। आज मैले त्यो बाबा र दाजुको सपनालाई पुरा गरिनँ, पुरा गर्न सकिनँ। आज त्यो दाजु र मेरो बुबाको सपनालाई मैले पुरा गर्थेँ भने आज म यो सानो तिनो जागिर। हुन त कैयौँ पढेका जवान भाइहरू एउटा छैन, धेरै छ, कैयौँ छ। के गर्ने पढेर मात्रै पनि भयो। हालत नेपालको अहिले हालत र राजनीतिक माहौलहरू एकदम कन्जुसाई तरिकाले चाहिँ भ्रष्टाचारको जुन खम्बामा चाहिँ दुलो बनाएर पैसा लुकाए त्यस्तो राजनीतिक माहौलहरू भइरहेको छ। आज खम्बामै ओडार बनाएर खम्बा ठुलो रुखलाई चाहिँ छेद पारेर त्यहीँ घर बनाउँछ, अनि त्यहीँ चाहिँ अलग्गै प्रकारको घर निर्माण गर्छ। आज त्यस्तै राजनीतिक माहौलहरू चाहिँ आज त्यस्तो भएको छ। र धेरै धेरै पढेको भाइहरू बहिनीहरूले आज के गर्ने भन्दा अन्तिममा फेरि भिसा फेरि टिकट आज पठाइदिन्छु भन्दै पैसा असुली गर्दै नेताको भुँडी भर्ने, नेताको ब्याङ्क भर्ने। म त फेरि मुसाले धेरै चकचक गर्यो, मुसालाई हान्नु हिँडेँ। यहाँ पो बनायो। पाएन साथीहरू, भागो कता भागो भागो आफूभन्दा सानामा। दर्शकवृन्द साथीहरू, आज यस्तै प्रकारले म चाहिँ मुसालाई यसो तर्साउनु गएको, मार्नु चाहिँ होइन, आफ्नो बस्ने ठाउँभन्दा माथिबाट चाहिँ मुसा बस्ने रहेछ र म चाहिँ यसो तर्साउनु गएको थिएँ, भाग्नु त भागेन बिचराहरू। आज त्यो भएर आज मैले भन्नु चाहिँ खोजेको, आज मैले म्यासेज अफ गरेछु कि क्या हो, मेरो दर्शक मेरो साथीहरूले टोपी like all live chat none stop chat कसरी यसमा भएछ त यार? Not be chat. Welcome welcome welcome, हजुरहरूलाई स्वागत छ र मेरो यो।